दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमाझ चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामीलाई थाहा भइसकेको छ। अब भने यता हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ अब भने यता भूपेन्द्र र यता भूपेन्द्रको दाई भने यता गफ गफ गरिराख्नु भएको थियो। र यसै क्रममा चाहिँ साथीहरू, जब चाहिँ यता हाम्रो सुकुमार मितनीज्यू हाम्रो आफ्नै मितनीको भेषमा आउनुभएको हुन्छ, भुन्टीको भेषमा। र जब चाहिँ यता भूपेन्द्र र यता भूपालको कुरा भइरहेको हुन्छ, त्यही बेलामा उनले चाहिँ ल त के गर्न आएको होस्, तैँले मलाई के गर्न सक्छस्, ल गर त के गर्न सक्छस् तैँले भनेर उनले यो ठुलो स्वरमा कराएका थिए, भनेका थिए। र सोही अवस्थालाई ध्यानमा राखिकन अब भने यता हाम्रो भुन्टीले चाहिँ आफ्नो श्रीमानलाई एक झापड हानेकी छिन्। साथीहरू, आज आउने एपिसोडमा भने के होला त, के साँच्ची नै अब भने एक झापडको बदला फेरि पनि हाम्रो भुन्टीले र भूपेन्द्रले एक अर्का बिच फिर्ता लेलान् त साथीहरू? जसमा चाहिँ अब भने यता हाम्रो भुन्टीलाई पनि अब भने यता जेरीले निगरानीका लागि एकजना युवक चाहिँ पठाएको हुन्छन्, जसमा चाहिँ कसरी हुन्छ त्यो भुन्टीलाई चिनाएर र त्यसलाई घरबाट बाहिर निकालेर मेरो आम्ने र सामने गर। साथीहरू, आज आउने एपिसोडमा भने यता भुन्टी र यता हाम्रो आफ्नो मितिनीको दुईवटा रोल कतै उनको परिवारले देख्यो भने अबको वास्तविकता भने के होला त साथीहरू? के साँच्चै नै अब भने यता हाम्रो भूपेन्द्रले को आफ्नो भुन्टी र को मितिनीज्यू भनेर उनले पत्याउन सक्लान् त साथीहरू? जसमा चाहिँ यता टोकुलेलाई आफ्नो श्रीमतीले पनि भनेकी छिन् कि तिमी चाहिँ घरको काम किन गरिरहेको हँ? मैले जब गर्दाखेरि, मैले काम गर्दाखेरि त यस्तो घरको काम नगर भनेर त तिमीले धपाएकी थियौ, तर आजको वास्तविकता फेरि तिमी टोयलेट सफा गर्ने कामहरू गरिरहेको छौ, अर्काको घरमा झाडु पोछा लाउने काम, यो के भइरहेको छ र यो काम नगर, तिमीले छोडिदेऊ भनेर चाहिँ उनले भनेका छन्। जसमा चाहिँ बुढाबुढीको असहमति भएको छ साथी। जसमा चाहिँ यता ससुरा बुवाले पनि भन्नुभएको छ कि ज्वाइँ, तपाईँहरूले यस्तो के गर्नु खोज्नुभएको? तपाईँहरूको बुढाबुढीको राम्रो मेलमिलाप होला भनेर मैले यतिसम्म गरेको छु, तर तपाईँहरूको बुढाबुढीको मेलमिलाप नै छैन। तपाईँले किन त्यस्तो काम गर्नुभएको? त्यो काम नछोडेर बरु अर्को काम गर्नुहोस् न, त्यस्तो हेपा काम पनि गर्नु भएन। अर्काको घरको काम झाडु पोछा लाउने काम तपाईँले किन गर्नुभएको छ भनेर यता ससुरा र यता ज्वाइँप्रति चाहिँ केही कुराहरू चाहिँ भएर राखिएको हुन्छ, भनिएको हुन्छ साथीहरू। जसमा चाहिँ पूर्णिमाले यो सबै कुराहरूलाई चाहिँ त्याग्न भनेकी छिन्, जसमा चाहिँ हाम्रो टोकेले चाहिँ यो कुरालाई चाहिँ अन्यथा नलिन भनेर उनले भनेका छन्। जसमा चाहिँ काम गरेर खाने हो, सानो काम गर्दा पनि ठुलो काम गर्दा पनि परिवार पाल्नु नै छ, खुसी हुनु छ र दुई चार पैसा भए तापनि यसै कामद्वारा चाहिँ आउँछ भनेर चाहिँ उनीहरूले भनेका छन्। साथीहरू, आज भने के होला त, के साँच्चै नै भने यो सबै वास्तविकता भने हाम्रो टोकोलेले थाहा पाइसकेपछि अबको वास्तविकता पनि के होला? जसमा चाहिँ यता सानीमाले पनि भन्नुभएको छ कि भुन्टी तिमी यसरी बाहिर ननिस्क र यता साउनीले पनि सबै सिसी क्यामेराको फुटेजहरू हेर्नुभएको छ, पहिला कसको गल्ती छ, को आफ्नो घरभित्र छिरेको छ र त्यसले चाहिँ कस्तो व्यवहार गरेको छ, कतै हाम्रो भुन्टीलाई फेरि फसाउने काम त भइरहेको छैन भनेर साथीहरू। अब भने यता म्याडमले चाहिँ सिसी क्यामेराको फुटेजहरू आफू र टोकले भएर हेर्नुभएको हुन्छ। जसमा चाहिँ यता भुन्टीलाई पनि भन्नुभएको छ कि भुन्टी, हाम्रो घरमा कोही परपुरुष पर व्यक्तिहरू आयो भने चाहिँ तिमी हत्ता नपत्ता बाहिर निस्किनु पर्दैन, पहिला त्यसको हुलिया थाहा पाएर त्यसलाई हामीले सबै सिसी क्यामेराहरूको कैदमा चाहिँ राखेका छौँ। त्यो मान्छे कसरी आउँछ र अन्य व्यक्तिहरू पनि कसरी हाम्रो घरभित्र प्रवेश गर्न खोज्छन् र कसरी छक्काउँछन् आजकलको।